नमस्कार आदरणीय दर्शकवृन्द, पाठकवृन्दहरू, तपाईहरूमा हामी 2074 सालको यो नौलो बिहानीको सुरुको दिनमा प्रस्तुत भएका छौँ भिडियो समाचार सामग्री ल्याएर। हामी तपाईलाई आजको यो नौलो बिहानीदेखि यो लाइभ प्रसारण, लाईभ समाचार प्रसारणको कार्यक्रम ल्याएर आएका छौँ र यसलाई हामी निरन्तर रूपमा अगाडि बढाउने तपाईहरूलाई जानकारी पनि गराउन चाहन्छौँ। पाठकवृन्दहरू, खास गरेर हामी बिहानको यो समयसम्म हामीसँग कलेक्सन भएका विभिन्न समाचारहरू, जानकारीमूलक सामग्रीहरू तपाईहरूमाझ भिडियो सामग्री मार्फत प्रस्तुत गर्ने छौँ। यो तपाईहरूलाई जानकारी गराउँदै र नयाँ वर्ष 2074 को यो नौलो दिन, नौलो बिहानीमा सुरुवातमै कार्यक्रमको तपाईहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईहरूको दिन, तपाईहरूको यो वर्ष सुखद रहोस्, सफल रहोस् र भव्य रहोस् भन्ने हरपल नेपाल डटकम परिवारको तपाईहरू सम्पूर्णमा हाम्रो शुभकामना रहेको छ।
जस्तो कि सर, हामीले नयाँ वर्ष नै यो लाइभ भिडियोको लागि किन रोज्यौँ, यो पनि हाम्रो पाठकहरूलाई जानकारी गराउनुपर्छ होला, उहाँहरूलाई पनि यो किन रोजे भन्ने उहाँहरूलाई पनि लागेको होला यो सबै।
हजुर भानुजी, तपाईँले अत्यन्तै सुन्दर प्रसङ्गलाई यहाँ जोड्नु भएको छ। पक्कै पनि हाम्रा पाठकहरूलाई आजको दिन हरपल नेपाल डटकमले यो लाइभ प्रसारणको कार्यक्रमलाई किन यहाँनिर जोड्यो भन्ने विषय खुल्दुलीको हुन सक्छ। यस सम्बन्धी प्रकाशन भएको समाचारलाई म यहाँनिर जोड्न चाहन्छु। हरपल नेपाल डटकमद्वारा आजदेखि लाईभ भिडियो समाचार प्रसारण सुरु। सबैलाई नयाँ वर्षको शुभकामना प्रदान। दृष्टि मिडिया नेटवर्क प्रणालीद्वारा सञ्चालित हरपल नेपाल डटकमले नयाँ वर्षको पहिलो दिन अर्थात् आजबाट लाईभ भिडियो समाचार दिने भएको छ। पाठकहरूको भावना र मागलाई मध्यनजर गर्दै हरपल नेपाल डटकमले नयाँ वर्ष 2074 को पहिलो दिन आज वैशाख 1 गतेबाट हरेक दिन सहजै सुन्न र हेर्न मिल्ने गरी समाचार लाइभ प्रसारण गर्ने भएको हो। हरपल नेपाल डटकमका सम्पादक लोकराज जैसीले भने, विज्ञान र प्रविधिको विकाससँगै सही सूचना, विश्वसनीय र सन्तुलित समाचार सम्प्रेषणमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको अनलाइन सञ्चार माध्यम पत्रिकाप्रति पछिल्लो चरणमा आम नागरिकको प्रभाव बढे पनि त्यसको विकासमा भने खासै ध्यान पुग्न सकेको छैन। पछिल्लो समयमा पाठकहरूबाट त्यस्तो माग गरिएपछि हामीले पहिलो पटक भिडियो लाइभ समाचार प्रसारण सुरु गरेका हौँ। हरपल नेपाल डटकमले हरेक दिन बिहान करिब 9 बजे www.harpalnepal.com login गरेर आफ्नो वेबसाइट मार्फत सहज रूपमा यो भिडियो सामग्रीको समाचार सुन्न र देख्न पाइने जनाएको छ। नयाँ वर्षको अवसर पारेर आफ्ना सम्पूर्ण पाठकहरू माझ उक्त सेवा पुर्याउन लागेको हरपल नेपालले जानकारी गराएको छ। यसै गरी हरपल नेपाल डटकमले आफ्ना आम पाठक, लेखक, बुद्धिजीवी, राजनीतिज्ञ, समाजसेवी, विज्ञापनदाता, शुभेच्छुक र सम्पूर्णलाई नयाँ वर्ष 2074 को हार्दिक मङ्गलमय शुभकामना समेत व्यक्त गरेको छ।
त्यस्तै नयाँ वर्षमा राष्ट्रपति र नेताहरूको शुभकामना। नयाँ वर्ष 2074 को अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री तथा विभिन्न राजनीतिक दलका नेताले शुभकामना सन्देश दिएका छन्। नयाँ वर्ष उपलब्धिमूलक वर्ष, राष्ट्रपति विद्यादेवी भण्डारी। राष्ट्रपति विद्यादेवी भण्डारीले शुभकामना सन्देश मार्फत आफ्नो नयाँ वर्ष आगमनसँगै मुलुक नयाँ सोच, शैली र गन्तव्यसहित अगाडि बढोस् भन्ने शुभकामना दिएकी छिन्। लोकतन्त्रको संस्थागत सुदृढीकरण गर्ने अहिलेको प्रमुख कार्यभार भएकोले सुदृढीकरण सम्पूर्ण नेपालीले आआफ्नो क्षेत्रबाट योगदान पुर्याउने अपेक्षा व्यक्त गर्दै उनीहरूले नयाँ वर्ष उपलब्धिमूलक रहेको अपेक्षा गरेकी छिन्।
त्यसै गरी हामी यो देशका प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति र विभिन्न दलका नेताहरूले कसले कसरी जनताहरूलाई चाहिँ शुभकामना ज्ञापन गरेका छन् त भन्ने प्रसङ्गको समाचार यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। जस्तो हाम्रो भानुजीले राष्ट्रपतिको शुभकामना सन्देश यहाँ वाचन गरेर सुनाउनु भयो, त्यसै गरेर म यहाँ प्रधानमन्त्रीज्यूले देशका नाममा, जनताका नाममा कस्तो शुभकामना प्रदान गरे त भन्ने प्रसङ्गलाई जोड्दैछु। प्रधानमन्त्रीज्यूले संविधान कार्यान्वयन कोसे ढुङ्गा होस् भनेर शुभकामना सन्देश दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2074 सालको संविधान 2074 सालमा संविधानको सफल कार्यान्वयन गर्ने दिशामा महत्त्वपूर्ण कोसे ढुङ्गा साबित हुने विश्वास व्यक्त गरेका छन्। प्रधानमन्त्रीले भनेका छन्, लगभग 20 वर्षको अन्तरालपछि वैशाख 31 2074मा नेपाली जनताले स्थानीय तहको आफ्ना प्रतिनिधि छान्ने अवसर पाउँदैछन्। नयाँ संरचना र परिवर्तन शासकीय स्वरूपमा हुन गइरहेको स्थानीय निकायको निर्वाचन विगतको भन्दा धेरै अर्थमा फरक छ। यस ऐतिहासिक अवसरको उपयोग गर्न सम्पूर्ण मतदातामा हार्दिक आह्वान गर्दछु। संविधानले तोकेको समय सीमाभित्र सङ्घ र प्रदेशको र तहको स्थानीय निकायको निर्वाचन सम्पन्न गर्नुपर्ने संवैधानिक दायित्व पूरा गर्न सरकार लागिरहेको छ र यसमा सबैलाई चाहिँ सहयोग गर्नको लागि उहाँले आग्रह गर्दै आफ्नो शुभकामना चाहिँ ज्ञापन गर्नुभएको छ।
त्यस्तै गरी उपराष्ट्रपति नन्दबहादुर पुनले पनि आफ्नो शुभकामना ज्ञापन दिनुभएको छ। सङ्घीयताको व्यावहारिक कार्यान्वयन उपराष्ट्रपति नन्दबहादुर पुन। उपराष्ट्रपति नन्दबहादुर पुनले 2074 को नयाँ संविधानको पूर्ण कार्यान्वयन, स्थानीय, प्रदेश र केन्द्रीय गरी तीन तहको सरकार निर्माण, सङ्घीयताको व्यावहारिक कार्यान्वयन, नयाँ राष्ट्र प्रमुख, उपप्रमुख लगायतको चयनको नयाँ वर्ष हुने अपेक्षा व्यक्त गरेका छन्। उनीहरूले स्थानीय तहको निर्वाचनका क्रममा देखिएका केही असन्तुष्टि, असमझदारी, आपसी संवाद, सहमति र सहकार्यको माध्यमबाट हटाउँदै भयभर सहित वातावरण निर्वाचन गर्न गराउने सबै पक्षलाई गम्भीर ध्यानाकर्षण पनि गराएका छन्।
हजुर, त्यसै गरी गणतन्त्रलाई संस्थागत विकास गर्नका लागि काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि आफ्नो शुभकामना सन्देश प्रदान गरेका छन्। शुभकामना सन्देशमा देउवाले भनेका छन्, काङ्ग्रेस सभापति शेरबहादुर देउवाले शुभकामना सन्देश मार्फत संविधान कार्यान्वयन र संस्थागत गर्दै मुलुकलाई आर्थिक विकासको मार्गमा अग्रसर गराउन वैशाख 31 गतेको निर्वाचनले ठूलो महत्त्व रहेको बताएका छन्। देउवाले जनताको मतबाट बन्ने स्थानीय सरकार गाउँ नगरको विकासका लागि महत्त्वपूर्ण र भरपर्दो संस्था हुने भन्दै नयाँ वर्षको अवसरमा देशका सम्पूर्ण बालिक अधिकार नागरिकहरूलाई उत्साहका साथ निर्वाचनमा सहभागी हुन समेत अपिल गरेका छन्। मुलुकको समग्र आर्थिक विकासका लागि महत्त्वपूर्ण राजनीतिक दल तथा जिम्मेवार निकायहरू मुलुकवासी र लोकतन्त्रको पक्षमा आफ्नो दलगत स्वार्थ र सीमाभन्दा माथि उठेर एकताबद्ध भई अगाडि बढ्न आवश्यक भएको उनको भनाइरहेको छ।
त्यस्तै नयाँ वर्ष समृद्धि र समृद्धिको वर्ष रेग्मी। मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीले नयाँ वर्ष समृद्धिको वर्ष बन्ने विश्वास व्यक्त गरेका छन्। उनीहरूले घोषित मितिमै स्थानीय तहको निर्वाचन हुनुपर्नेमा जोड दिएका छन्।
त्यसैगरी स्थानीय निकाय अथवा स्वशासनको अनुभूति दिलाउन महत्त्वपूर्ण भूमिका स्थानीय निकायको निर्वाचनले गराउँछ भन्ने सन्देशसहित नेकपा एमालेका अध्यक्ष केपी ओलीले आफ्नो शुभकामना सन्देश दिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले नयाँ वर्षको पहिलो महिनामै स्थानीय निकायको निर्वाचन गर्न मुलुक अग्रसर भइरहेको सुखद सन्देश भएकाले त्यसले नेपाली जनतालाई स्वशासनको अनुभूति दिलाउने विश्वास व्यक्त गरेका छन्। साथै उनले समय सीमाभित्र बाँकी निर्वाचन पनि सम्पन्न भएर 2074 सालको राजनीतिक स्थायित्व र लोकतन्त्र सुदृढीकरणको स्मरणीय वर्षका रूपमा अङ्कित हुने विश्वास पनि व्यक्त गरेका छन्। यो समाचार हामीले नयाँ पत्रिका दैनिकबाट पनि साभार गरेका थियौँ र विभिन्न पत्र पत्रिकाबाट साभार गरेका थियौँ। यो जानकारी तपाईँहरूलाई गरायौँ।
त्यस्तै उपत्यकामा आजदेखि हरन बजाउन जरिवाना, प्रहरीलाई पनि निषेध। उपत्यकामा आजदेखि हरन निषेधित क्षेत्र नियम लागू भएको छ। उपत्यकालाई हरन निषेधित क्षेत्र बनाउने स्थानीय प्रशासनको निर्णय अनुसार यस्तो नियम लागू गरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। महाशाखाका डिआइजी मिङमार लामाले 1 वैशाखदेखि नै उपत्यकामा हरन बजाउन निषेध लागू गरिएको जानकारी दिएका छन्। त्यसका लागि आवश्यक सबै तयारी पुरा भइसकेको ट्राफिक प्रहरीले जनाएको छ। दुईवटा अवस्थामा मात्र हरन बजाउन पाइने। यो नियम लागू भएपछि दुईवटा अवस्थामा मात्र हरन बजाउन पाइनेछ। एउटा घुमाउरो बाटो र अर्को दुर्घटना हुने जोखिम अवस्थामा मात्र सवारी चालकले हरन बजाउन नियममा छुट दिएको छ।
हजुर, त्यसै गरेर पूर्व राजा ज्ञानेन्द्र शाहले पनि जनताका नाममा, देशवासीका नाममा र समग्र सबैका नाममा चाहिँ शुभकामना सन्देश प्रदान गर्नुभएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले 2074 को अवसरमा बिहिबार शुभकामना सन्देश दिँदै 11 वर्षमा मुलुकमा के परिवर्तन भयो भन्ने गम्भीर प्रश्न पनि उठाउनु भएको छ। उनले दिएको शुभकामना सन्देशमा भनिएको छ, अतीतका कतिपय आदर्शलाई जीवन्त राख्दै आगतलाई झन चहक बनाउँदै लैजानु समयको माग हो। 2073 साल जनचाहनालाई विचार गरी राजनीतिक दलका नेताहरूसँग बनेको सहमति अनुसार संसद पुनर्स्थापना गरिँदा राजनीतिक सङ्कट अन्त्य भई मुलुकमा शान्ति, स्थायित्व र समृद्धिको द्वार खुल्ने अपेक्षा हामी सबैले राखेका थियौँ। संसद पुनर्स्थापनापछि पूर्व सहमतिप्रति प्रतिकूल निर्णय हुँदै जाँदा पनि हामी सबैले देशको भविष्य र जनताको हितलाई केन्द्रमा बिन्दुमा राखेर मौनताका साथ त्यो निर्णय लिएका थियौँ। विगत 11 वर्ष कसरी बिते यस अवधिमा के भए? यस अवधिमा तमाम नेपाली दिदी भाइ र दाजुबहिनी र सम्पूर्ण नेपालीहरूको सामाजिक, आर्थिक तथा नागरिक हक अधिकार के कति सुधार आयो, यो देशको अखण्डता एवं सार्वभौमिकतामाथि, स्वतन्त्रतामाथि आँच नपुगोस्, त्यो यतिखेर शोचनीय विषय रहेको छ भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहले पनि आफ्नो शुभकामना सन्देश दिएका छन्। आदरणीय दर्शकवृन्दहरू, हामी आजको यो पहिलो दिनको, पहिलो वर्षको पहिलो दिनको यो लाईभ भिडियो समाचार सामग्रीबाट यहाँनिरबाट चाहिँ हामी बिदा चाहन्छौँ। यसै गरेर तपाईहरूमाझ हामी हरेक दिन नयाँ नयाँ र रोचक खबरहरूसहित प्रस्तुत हुनेछौँ, यो जानकारी, यो विश्वाससहित र नयाँ वर्षको तपाईहरूलाई पुनः एकपटक शुभकामना सन्देश दिँदै बिदा चाहन्छौँ। हस्त, नमस्ते।